नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो च्यानल म्याथीगरमा। म सुरेश र आज सर्कल प्रब्लमसँगै रिलेटेड प्रब्लम नम्बर 5 लिएर आएको छु, हेरिदिनु होला। ल सुरु गरौँ है त आजको circle problem number 5। Circle problem 5 मा के भनेको छ? In the adjoining figure of circle MN parallel PQ, prove that chord PB is equal to chord QB। अर्थात् हेर्नुहोस् त यहाँ के छ, यो सर्कलमा यो MN parallel PQ छ अनि हामीले प्रुभ गर्नुपर्ने चाहिँ यो कर्ड PB बराबर BQ हुन्छ भनेर प्रुभ गर्नुपर्ने। ल जाउँ यसको सोल्युसन हिन्टतर्फ। पहिला सुरु त हामी कन्स्ट्रक्सन गरौँ, सीलाई एसँग जोडौँ, सीलाई एसँग जोडौँ। त्यसपछि हेर्नुहोस् त एङ्गल ANM र एङ्गल AQP बराबर हुन्छ। किन त? Because of corresponding angle. Why? Because MN parallel PQ। So के भयो त भन्दा यसलाई मैले ए माने भने यो ANM पनि के हुन्छ त? ए नै हुन्छ। फेरि यो बिग सर्कलमा हेर्नु त, यो ठुलो सर्कलमा यो एङ्गल AQP र एङ्गल ACP पनि के हुन्छ त? बराबर हुन्छ। किनभने यो के हो त? सर्कमफेरेन्स एङ्गल हो, standing on the same arc AP, हैन? सेम आर्क एपीमा स्ट्यान्डिङ भएको सर्कमफेरेन्स एङ्गल हो। सो that's why त्यो पनि के हुन्छ त? इक्वल हुन्छ। यसको मतलब एङ्गल ACP पनि के भयो त? ए नै भयो। त्यसपछि यसो हेर्नुहोस् त, यो ANM र ACM के भयो त? बराबर भयो, हैन? दुवै के आयो त? ए आयो। यसको मतलब के हुन्छ त भन्दा ए एम एन र सी चाहिँ के हुन्छ त? कन्साइक्लिक हुन्छ। हेर्नुहोस् है, यो थ्योरमले के भन्छ त? AMNC चाहिँ कन्साइक्लिक हुन्छ। किन त भन्दा ACM र ANM के छ त? बराबर छ। यसको मतलब के भनेको खोजेको मतलब भनेको AMNC भएर हामीले एउटा सर्कल ड्र गर्न सक्छौँ, अथवा त्यहाँ सर्कल चाहिँ के हुन्छ त? त्यो सर्कलले चाहिँ कुनै एउटा सर्कलले चाहिँ AMNC लाई के गर्छ त? पास गर्छ। भनेको AMNC चाहिँ त्यो के अरे त्यो सर्कलको सर्कमफेरेन्सको पोइन्ट हुन्छ। भनेपछि के भयो त? यदि यो सर्कल हो भने के हुन्छ त? MAN र MCN पनि के हुन्छ त? बराबर हुन्छ। किन त भन्दा तिनीहरू के हो? सर्कमफेरेन्स एङ्गल हो, standing on the same arc MN, हैन? Standing on the same arc MN भयो। भनेपछि यदि मैले MAN लाई B माने भने MCN पनि के हुन्छ त? B हुन्छ। तर यो ठुलो सर्कलमा हेर्दाखेरि MAN भनेको त BAC हो नि, हैन? MAN भनेको त एङ्गल BAC हो। त्यसै गरी MCN भनेको पनि त ठुलो सर्कलमा PCN हो। हेन्स के भयो त भन्दा सर्कमफेरेन्स एङ्गल इक्वल भयो ठुलो सर्कलमा पनि। अनि ठुलो सर्कलमा इक्वल भएपछि त्यसका अपोजिट कर्डहरू पनि के हुन्छ त? बराबर हुन्छ। That means PB बराबर BQ। Circumference angle equal circumference angle छ भने त्यसको अपोजिट कर्ड पनि के हुन्छ त? इक्वल हुन्छ। That is PB र BQ। हस् त, यही नै हो यसको सोल्युसन। यसको कन्फ्युजिङ पार्टहरू तपाईँलाई केही लाग्छ भने कमेन्टमा मार्फत क्वेरी गर्नुहोस्, प्रश्न सोध्नुहोस्, होइन भने यसको फर्मल सोल्युसन मैले यस पछाडि पनि गरिदिएको छु र सक्नुहुन्छ भने यही हिन्टबाटै तपाईँले आफै फर्मल सोल्युसन गर्ने ट्राई गर्नुहोस्, होइन? हस् त, धन्यवाद, म बिदा हुन्छु।